केही घटनाहरू थाहा पाउँदा है मन रुँदो रहेछ, मन भक्कादिँदो रहेछ है त। तपाईँहरूले साइडमा रहेको फोटोलाई कतिले चिन्नु भएको छ भने सायद कतिले चिन्नु भएको छैन होला है त। उहाँको नाम हो जितबहादुर बयलकोटी है त। उहाँको घर चाहिँ धादिङ जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 7 मा पर्छ भने होइन, जहाँ चाहिँ धादिङ जिल्ला चैनपुर नगरपालिका वडा नम्बर 7 मा रहेको सालबास माध्यमिक विद्यालयमा अध्ययन गर्ने एकजना 19 वर्षीय जितबहादुर बयलकोटी हुनुहुन्छ। उहाँले भनौँ न मृत्यु आफै रोज्नु भएको छ कि, र मृत्यु के कारणले गर्दा रोज्नु भएको भन्ने खबर तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू पनि चकित पर्नुहुन्छ होला, अचम्म पर्नुहुन्छ होला कि। जहाँ चाहिँ अस्ति मात्र 12को इक्जाम भएको छ नि त, जहाँ चाहिँ 12को इक्जाम दिनुभन्दा अगाडि चाहिँ आफू पढ्ने स्कुलमा गएर चाहिँ प्रवेशपत्र लिन्छ होइन। त्यो प्रवेशपत्र लिन जाने क्रममा चाहिँ उहाँको चाहिँ के भएको रहेछ भने होइन, घरको आर्थिक अवस्था एकदमै कमजोर, पैसा नभएको कारणले गर्दा उहाँ चाहिँ स्कुलमा गएर चाहिँ प्रवेशपत्र माग्न जाँदा चाहिँ प्रवेशपत्र दिनुभएको रहेछ। तैँले पैसा तिरेको छैनस्, त्यही भएर तैँले प्रवेशपत्र पाउँदैनस् भन्नुभएको रहेछ होइन। त्यही कारणले गर्दा नै होइन उहाँले आत्महत्या गर्नुभएको छ कि। कस्तो खबर सुन्न पऱ्यो है त, अचम्म लाग्दैन तपाईँहरूलाई? जहाँ चाहिँ एउटा इक्जाम दिन्छु, एउटा भविष्य बनाउनको लागि एउटा भनौँ न त्यत्रो 11-12 वर्ष मिहिनेत गरेर पढेका ती जितबहादुर बयलकोटी अहिले यो संसारबाट बिदा भएर जानुभएको छ। एउटा प्रवेशपत्र नदिएको कारणले गर्दा, एउटा घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा है त। दुःख लाग्छ यस्ता घटनाहरू सुन्दा, मन रुन्छ, मन भक्कादिँदो रहेछ कि। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। र अहिले चाहिँ मैले सुनेको अनुसार चाहिँ उहाँको परिवारले चाहिँ होइन स्कुलको प्रधान प्रधानज्यूहरूले पनि केही भन्नुभएको छ, मुद्दाहरू हाल्नुभएको छ भन्ने कुरा छ होइन। यो बारेमा चाहिँ होइन विस्तृत रूपमा के हो भन्ने कुरा चाहिँ होइन छलफल गरेर चाहिँ होइन कारबाही गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ होइन। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको आत्माले शान्ति पाओस् होइन। उहाँले एउटा निर्णय लिनुभएको छ होइन, हल्का गलत निर्णय हो होइन। उहाँले आफू मरेर त जानुभयो होइन, उहाँले आफ्नो आमालाई मार्नुभएको छ, छोरालाई मार्नुभएको छ, त्यो आफ्नो बाबालाई मार्नुभएको छ, बहिनी भनौँ न बहिनीलाई मार्नुभएको छ कि। मरे मान्छे त गइसक्नु भयो होइन, तर पनि ती आमा बुवालाई कति पीडा भएको होला है त। यो घटना सुन्दा एकदम मलाई दुःख लाग्यो होइन, मन भक्कानी रोयो होइन। एउटा गरिब भएर जन्मिनु एउटा केही दोष होइन कि। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन, र कडाभन्दा कडा चाहिँ कारवाही होस् भन्न चाहन्छु है त। प्रधान प्रधानज्यूहरूलाई चाहिँ एउटा प्रवेशपत्र नदिएर होइन उहाँ अहिले आफैले भनौँ न आफ्नो ज्यान सिद्धाउनु भएको छ, एउटा बाध्य भएर चाहिँ होइन उहाँले आत्महत्या गर्नुभएको छ कि। उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।